केपी ओली देउवासँग कहिले प्रचण्डसँग गरेर सत्ताको लागि चाहिँ आफूले कदम चाल्ने, कोहीसँग पनि मिल्न पसिन पर्ने त्यो अवस्था देखियो कि त्यसैले गर्दाखेरि पनि करप्सन सुरु भएका विविध कुराहरू होलान्, त्यसले गर्दाखेरि पनि यो आन्दोलन भएको होला भन्ने तपाईँले स्वीकार गर्नुपर्ने होला नि, होइन? त्यो होइन, बारम्बार चाहिँ दुई पटक केपी ओलीले चाहिँ संसद विघटन गर्न प्रयास गर्नुभएको तर असफल हुनुभयो होइन।
संसद विघटन गरेको हो।
हिजो आफू हुँदाखेरि चाहिँ गर्न सकिन्छ भन्ने कुरा, परिस्थिति आयो भने गर्न सकिन्छ भने त्यसलाई वैधानिक मान्ने, अहिले आफै आएर चाहिँ त्यसको चाहिँ नारा यसो दिने कि यो चाहिँ अवैधानिक छ भन्ने कुरा, यो त सुहाउँदो कुरा होइन नि त।
वैधानिक र अवैधानिकको पनि
बरु जाजरकोटबाट तपाईँको एमालेबाट तपाईँको पार्टीबाट उम्मेदवार चाहिँ को हुनुहुन्छ?
जाजरकोटको भूकम्पको डे वानदेखिको डिडिएमसीको बैठकमा पनि म समावेश छु। त्यो डिडिएमसीको बैठक हुँदै गर्दा हामी अलिकति बढी जाजरकोटमा प्यानिक भएको अवस्था थियो र एउटा भयावह अवस्था, एउटा प्यानिक अवस्थामा गरिने निर्णयहरू, कतिपय निर्णयहरू रिभ्यू गर्न नसक्दा अथवा त्यसलाई त्यो निर्णयहरूलाई चाहिँ राम्रोसँग फेरि पनि खेलाएर कहीँ कतै गल्ती भएको थियो कि भनेर हेर्न नसक्दाको अवस्था छ। अहिले त्यो नियति हामीले भोग्नु परेको छ। वास्तविक रूपमै भन्नुहुन्छ भने यो भन्दाखेरि अलिकति तपाईँको यो मिडिया मार्फत पनि म भन्न चाहन्छु, जाजरकोटमा वास्तविक रूपमा सबै भूकम्पबाट पीडित र प्रभावित भन्ने कुरा अलिकति डिफ्रेन्ट कुरा हो नि त, होइन? भूकम्पबाट प्रभावित समग्र जाजरकोट मात्र नभएर छिमेकी जिल्ला लगायतका सबै हामी प्रभावित नै हौँ। तर पीडितको हिसाबमा हेर्ने हो भने केही एउटा सर्कल छ अथवा केही एउटा रडारभित्र रहेका मान्छे चाहिँ वास्तविक रूपमा अलिकति बढी पीडामा परेको, पीडित परेको अवस्था छ।
पीडित हुनुहुन्छ।
त्यसलाई चाहे हामी ह्युमन लस अथवा ह्युमन क्याजुअलिटीका हिसाबमा हेरौँ अथवा आफ्नो भौतिक संरचनाहरू गुमाएको अवस्थामा हेरौँ।
दर्शकवृन्द नमस्कार, जिम्मेवार न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले विशेष गरेर कसरी बन्छ कर्णाली भन्ने सन्दर्भमा हामीले नेपाल कम्युनिस्ट पार्टी एमालेका जाजरकोट जिल्लाका उपाध्यक्ष विश्वविक्रम शाहजी हुनुहुन्छ। उहाँसँग आज हामीले चाहिँ कर्णालीका विकासको सन्दर्भमा विशेष गरेर जाजरकोट जिल्लाको सन्दर्भमा हामीले विशेष बहस गर्नेछौँ। म सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम
भर्खरै भर्खरै महाधिवेशन सकिएर जे होस् हाम्रो कर्णालीमा टेक्नुभयो होला जस्तो लागिरहेछ।
हो।
कस्तो भयो?
महाधिवेशन राम्रो भयो। विशेष गरेर यो ऐतिहासिक 11औं महाधिवेशनले नेकपा एमाले भर्खरै मात्र गएको 27, 28 र 29 गते आफ्नो महाधिवेशन सम्पन्न गरेको छ र महाधिवेशनले एउटा अहिलेको यो अवस्थामा अब जनताका बिचमा जाने एउटा राम्रो म्यान्डेट चाहिँ महाधिवेशन एउटा राम्रो सन्देश चाहिँ दिएको छ र त्यो सन्देश लिएर अब हामी पुनश्च पनि फेरि गाउँतिर जाने अवस्था।
यति बेला सरकार र सरकारका बाहिर बसेका दलहरूलाई पनि विषम परिस्थिति भनिन्छ, तर त्यो एमालेमा देखिएर यस्तो परिस्थितिमा पनि जे होस् सहजै रूपमा तपाईँहरूले महाधिवेशन सम्पन्न गर्नुभयो। केही चुनौतीहरू आए कि त्यस्तो?
एकदम निकै छोटो समयमा हाम्रो पार्टीको 10औं बैठकले, पार्टी केन्द्रीय कमिटीको 10औं बैठकले एउटा निर्णय गर्यो र त्यो बैठकले यो अहिलेको यो अवस्था हेर्दाखेरि नेकपा एमाले आफ्नो महाधिवेशनको निर्णय गर्दै गर्दाखेरि धेरैतर्फ चाहिँ एक खालको आशंका पनि थियो, यो महाधिवेशन समयमै नेकपा एमाले सम्पन्न गर्न सक्छ कि सक्दैन, नेतृत्वका विषयमा होस् या अरू अरू विषयमा पनि यो महाधिवेशनप्रति आशंका थियो। तर त्यसलाई निकै सहजपूर्ण रूपले सहज ढङ्गले महाधिवेशनलाई नेकपा एमाले अवतरण गरेको छ। एउटा राम्रै खालको अवस्थामा कहीँ कतै अब यो महाधिवेशन भन्ने बित्तिकै एउटा नेतृत्व चयनको प्रक्रिया आउँछ, त्यसमा सकभर सर्वसम्मतको प्रयास त हुने नै भयो। यद्यपि त्यो नहुँदै गर्दा त्यो महाधिवेशनले अँगाल्ने विधिबाट नै महाधिवेशन सम्पन्न भएको अवस्था छ। यसलाई सहज रूपले चाहिँ नेकपा एमाले सम्पन्न गरेको छ।
के छ भने दाइ होइन, हरेक मान्छेले आफ्नो अभिव्यक्तिमा कर्णालीलाई मिसाउँछ कि कर्णालीलाई कहिले विकास गर्ने, कहिले होला त्यहाँका जनताले सेवा पाउने भन्ने कुरा हुन्छ। र कर्णालीमा आउँदै गर्दाखेरि बहस गर्दै गर्दाखेरि जाजरकोटमा चाहिँ त्यहाँको महामारीको कुरा होस्, त्यहाँको चाहिँ भूकम्पको कुरा होस्, हरेक कुरामा चाहिँ जाजरकोटका जनताले कहिले पाउने सेवा, त्यहाँ कहिले हुने विकास भनेर चाहिँ कर्णालीमा आएर बहस हुन्छ। तर जति बहस हुन्छ त्यो चाहिँ पार्लियामेन्टबाट अथवा चाहिँ व्यवहारिक रूपमा चाहिँ उहाँहरूले कार्यान्वयन गरिदिएका योजनाहरू भइदिएको भए सायद आज कस्तो बन्थ्यो होला जाजरकोट?
अब यो हेर्नुहोस्, यो गराइ र भोगाइमा पर्ने यो नियतिको यो कुरा हो। पक्कै पनि हामीले बोल्ने गरेका अथवा निर्वाचनका प्राय हामीले आफ्नो म्यानिफेस्टोमा विभिन्न राजनीतिक दलले एक खालको जनताका बिचमा गएर एक खालको प्रतिबद्धताहरू गर्नुभएको छ। हामीले हाम्रो ठाउँ अहिले कर्णालीको, समग्र कर्णालीको मात्र कुरा नगरौँ, हामीले जाजरकोटलाई कस्तो बनाउँछौँ भनेर त्यहाँबाट निर्वाचित जनप्रतिनिधिले पनि आफ्नो एउटा म्यानिफेस्टोमा 5 वर्षको एउटा डिजाइन गरेर उहाँहरूले राख्नुभएको हुन्छ। यदि त्यो अनुसार सबै कुरा भएको हुन्थ्यो, केही पनि भएन भन्ने होइन। यहाँनिर निश्चित रूपमा पनि त्यसलाई उहाँहरूले आफ्नो एउटा विकासको यदि चेकलिस्ट बनाउँदै गर्दाखेरि यो यो काम भइसक्यो, यो यो काम हुन बाँकी छ अथवा यो यो काम चाहिँ पाइपलाइनमा बाँकी छन् भन्ने खालको केही त्यस्ता खालका योजनाहरू रहँदै गर्दा अधिकांश कुराहरू, कतिपय कुराहरू त पुरा भइसकेका पनि छन्, कतिपय कुराहरू पुरा हुने क्रममा छन्, पाइपलाइनमै छन् अहिले पनि विकासका योजनाहरू हेर्ने हो भने। तर मैले अघि नै भने नि, भनाइ र गराइमा फरक हुन्छ। प्र्याक्टिस कर्णालीबाट एउटा कुरा के देखिन्छ भने कर्णालीबाट राष्ट्रिय राजनीतिमा अहिले त राष्ट्रिय राजनीतिको मूल मियोमा पनि कर्णालीका केही नेताहरूले त्यहाँ स्थापित भइसकेको अवस्था छ। यद्यपि योभन्दा अगाडि राष्ट्रिय राजनीतिमा कर्णालीको नेताहरूको चाहिँ भोइस चाहिँ त्यहाँसम्म अलिकति जबरजस्त ढङ्गले नपुगेको हो कि होइन भन्ने त्यो चाहिँ हामीलाई फिल चाहिँ हुन्छ। त्यति भन्दै गर्दाखेरि फेरि कर्णालीबाट प्रतिनिधित्व गरेका अथवा जाजरकोटबाटै पनि प्रतिनिधित्व गरेका जनप्रतिनिधिहरूले बेला मौकामा समय नपाएको भन्ने चाहिँ होइन, त्यो आफूलाई प्रुभ गर्ने समय नै नपाएको, अवसरै नपाएको भन्ने होइन। धेरै कालखण्डमा नेताहरू जिल्लाबाट प्रतिनिधित्व गरेर त्यहाँ गइसकेपछि विभिन्न मन्त्रालयलाई सम्हाल्ने अथवा राष्ट्रिय राजनीतिको एउटा सेन्ट्रलमा बसेर पनि भूमिका निर्वाह गर्नुभएको छ। त्यसले गर्दाखेरि जाजरकोटलाई केही हदसम्म त्यसले एउटा फाइदा त गरेको छ, यद्यपि त्यो पुग्दो अवस्थामा चाहिँ छैन, होइन, पुग्दो अवस्थामा छैन।
एउटा व्यक्तिले मात्रै अवसर पायो, तर त्यहाँको जनताहरूले पाउने अवसरहरू कहिले पनि पाएन, त्यहाँबाट वञ्चितै हुनु परेको छ। अझै पनि हामीले स्वीकार गर्नुपर्ने हुन्छ,
स्वीकार्नुपर्छ, त्यो कुरा स्वीकार्नुपर्छ। ओभरअल रूपमा ग्रस डेभलपमेन्ट त्यो हेर्ने हो भने त्यो कुरा पुगिसकेको अथवा ह्युमन डेभलपमेन्ट इन्डेक्सले त्यो कुरा चाहिँ म्याच चाहिँ नभएको होला, त्यो मिट नभएको होला, होइन। एसडिआईमा कति चाहिँ हामीले यो डेभलपमेन्टको हिसाबमा हेर्ने हो भने कति चाहिँ भयो त ओभरअल भनेर त्यो पर्याप्त नहोला, तर ग्रेजुअली त्यो चाहिँ बढ्ने क्रममा चाहिँ छ, त्यो बढ्ने क्रममा छ। केही नभएको भन्ने होइन। पछिल्लो केही अवस्थालाई हेर्ने हो भने जाजरकोटको विकासको गतिलाई पनि हेर्ने हो भने चाहे इन्फ्रास्ट्रक्चरको रूपमा हेरौँ, चाहे शिक्षामा हेरौँ, चाहे स्वास्थ्यमा, चाहे रोजगारीमा, विभिन्न इन्डेक्सलाई केलाएर हेर्ने हो भने जाजरकोट पनि विकासको गतिमा चाहिँ अगाडि बढेको देखिन्छ। यद्यपि त्यो अलिकति स्लो हो कि होइन, भने जस्तो द्रुत गतिमा चाहिँ त्यो डेभलपमेन्ट अलिकति ऱ्यापिड हुन नसक्या हो कि भन्ने कुरा चाहिँ रहला, तर बिस्तारै विकासको गति चाहिँ जाजरकोटले पनि पक्रेको छ, त्यो त मैले स्वीकार्नुपर्छ।
हुन त तपाईँ एउटा सदरमुकामको वासी पनि भएर हो, तर हुन त नेताको हिसाबले हेर्दाखेरि जिल्लाको नेता हो, त्यसैले गर्दाखेरि त्यहाँ त अहिले भूकम्प पछाडिका त्यहाँ माथिबाट थप थप पानीहरू बगिरहेका छन्, रातमा चाहिँ शीतमा बस्नु परेको छ, खुल्ला आकाशको छानो बनाएर चाहिँ मान्छे बस्नु परेको छ। अहिलेसम्म पनि 2 वर्ष पुग्दै गर्दाखेरि पनि भूकम्प ती पीडितहरूले अहिलेसम्म राहत पनि पाएका छैन। दुःख त छ नि त, होइन र?
छ। तपाईँले भनेको जस्तै गएको कार्तिक यो भूकम्पबाट भूकम्प पछिको अवस्थालाई हेर्ने हो भने वास्तविक रूपमै जाजरकोट निकै कहाली लाग्दो अवस्थाबाट गुज्रिएको अवस्था हो। यहाँनिर मलाई के लाग्छ भने नेपालको कन्टेक्स्टमा हेर्ने हो भने 72 सालमा गएको भूकम्पले जाजरकोटको भूकम्पलाई धेरै कुरा सिकाउनु पर्ने हो, अथवा जाजरकोटका प्रशासकहरूले, जाजरकोटका त्यो कार्यान्वयन गर्ने जनप्रतिनिधिहरूले 72को भूकम्पको सिकाइबाट धेरै कुरा सिक्नुपर्ने हो। र यो भूकम्प पछिको अवस्थालाई, यो पोस्ट भूकम्पको अवस्थालाई हेर्ने हो भने हामीले भूकम्प पछिको पुनर्निर्माणको गतिलाई किन चाहिँ समात्न सकेनौँ अथवा छिटै हामीले लयमा ल्याउन सकेनौँ, कहाँनिर चाहिँ हामी चाहिँ अल्झ्यौँ, कहाँनिर रुमल्यौँ भन्ने कुरालाई केलाएर हेर्ने हो भने, मसिनो ढङ्गले त्यसलाई केलाउने हो भने त्यहाँ तल्लो लेभलबाट नै अलिकति कमजोरी भएको चाहिँ म देख्छु। जाजरकोटको भूकम्पको डे वानदेखिको डिडिएमसीको बैठकमा पनि म समावेश छु। त्यो डिडिएमसीको बैठक हुँदै गर्दा हामी अलिकति बढी जाजरकोटमा प्यानिक भएको अवस्था थियो र एउटा भयावह अवस्था, एउटा प्यानिक अवस्थामा गरिने निर्णयहरू, कतिपय निर्णयहरू रिभ्यू गर्न नसक्दा अथवा त्यसलाई त्यो निर्णयहरूलाई चाहिँ राम्रोसँग फेरि पनि केलाएर कहीँ कतै गल्ती भएको थियो कि भनेर हेर्न नसक्दाको अवस्था छ। अहिले त्यो नियति हामीले भोग्नु परेको छ। वास्तविक रूपमै भन्नुहुन्छ भने यो भन्दाखेरि अलिकति तपाईँको यो मिडिया मार्फत पनि म भन्न चाहन्छु, जाजरकोटमा वास्तविक रूपमा सबै भूकम्पबाट पीडित र प्रभावित भन्ने कुरा अलिकति डिफ्रेन्ट कुरा हो नि त, होइन? भूकम्पबाट प्रभावित समग्र जाजरकोट मात्र नभएर छिमेकी जिल्ला लगायतका सबै हामी प्रभावित नै हौँ, तर पीडित हिसाबमा हेर्ने हो भने केही एउटा सर्कल छ अथवा केही एउटा रडारभित्र रहेका मान्छे चाहिँ वास्तविक रूपमा अलिकति बढी पीडामा परेको, पीडित परेको अवस्था छ।
पीडित हुनुहुन्छ।
त्यसलाई चाहे हामी ह्युमन लस अथवा ह्युमन क्याजुअलिटीका हिसाबमा हेरौँ अथवा आफ्नो भौतिक संरचनाहरू गुमाएको अवस्थामा हेरौँ, होइन? कतिपयले आफ्नै घरमा घरका सदस्यहरूलाई गुमाएको अवस्था पनि छ, आफ्नो निजी प्रपर्टीहरू पुरै ध्वस्त भएको अवस्था पनि छ, होइन? कति भने चाहिँ प्रभावित हुनुहुन्छ, होइन?
हो
ढुङ्गा माटोले बनेको घर, समग्र जायको सबै ठाउँ ढुङ्गा माटोले, लगभग लगभग ढुङ्गा माटोले नै बनेको घर हो।
हो।
प्रभावित त सबै छौँ। अहिले पनि त्यो घरलाई एक्चुली इन्जिनियरिङ एनालाइसिसबाट हेऱ्यो भने, त्यो कोणबाट त्यसलाई एनालाइज गर्यो भने सायद ती घरहरू बस्न लायकका छैनन् पनि होला। तथापि कति त घरबार विहीन नै भएको अवस्था छ नि त, होइन? यसलाई चाहिँ वर्गीकरण गर्नुपर्ने, यसलाई चाहिँ क्लासिफाई गर्नुपर्ने हो। त्यहाँनिर प्राथमिकतामा कसलाई चाहिँ छिटो आवश्यक छ त? आवश्यक सबैलाई छ, तर सबैभन्दा बढी कसलाई चाहिँ अहिले बेटरमेन्टमा लिनुपर्ने चाहिँ त्यो क्याटेगोरी गर्नुपर्ने अवस्था थियो। त्यसलाई चाहिँ समग्र एउटै घानमा हालियो कि, होइन?
हो।
त्यो चाहिँ त्यहाँनिर कमजोरी भयो भन्ने हाम्रो बुझाइ हो। जाजरकोटको भूकम्पमा पनि हेर्नुहुन्छ भने अहिले कतिपय मानिसहरू आफ्नो घरभित्र नै हुनुहुन्छ, आफ्नो आवास, निजी आवासभित्र नै हुनुहुन्छ। कतिपय मानिसहरू तपाईँको बारेकोटको सीमित वडाहरू, होइन, नलगाडका सीमित आंशिक केही वडाहरू र भेरीको विशेष गरेर सदरमुकामको 1-3 नम्बरका वडाहरू हेर्नुहुन्छ भने त्यहाँ त टोटली ल्याप्स भएको हो नि त, होइन? सबैभन्दा बढी ह्युमन क्याजुअलिटी पनि त्यहीँ भएको होइन, त्यो त्यस्तो भएको हो नि, होइन?
कोसीमा पनि भयो होइन?
अब त्यसो हुँदै गर्दा अब उनीहरूको घर त थालिन सकेको छैन, मन पनि उभिन सकेको छैन, होइन?
हो हो।
त्यो मनलाई उभाउने काम पहिला गभर्मेन्टले त्यो कुरालाई रिच गर्न सक्नु पर्दथ्यो। यहाँ त सबैलाई घानमा राखेर करिब करिब सुरुमा हामीलाई 38-40 हजारको घरधुरीको सङ्ख्या देखाइयो, गभर्मेन्ट पनि त्यहाँबाट पन्चिन खोज्यो, हुँदै नभएको यत्रो घर सङ्ख्या कहाँबाट आयो भन्ने गभर्मेन्ट पनि त्यहाँबाट हच्कियो, होइन? वास्तविक रूपमा टोटल लस अथवा एक्चुअल लस भएको चाहिँ के हो भन्ने कुरा चाहिँ यो कुरा पत्ता लगाएर र त्यसको रेमेडी के हुनसक्छ त्यो चाहिँ 72को भूकम्पले राम्रोसँग सिकाएको थियो जस्तो मलाई लाग्छ। त्यो सिक्नुपर्ने थियो, हामी त्यतातिर लागेनौँ। त्यो नलाग्नुमा पनि थुप्रै खालका हिन्ड्रेन्सेसहरू होला। यद्यपि मैले एउटा राजनीतिकर्मीको हिसाबले मैले तपाईँलाई बोल्दै गर्दा अथवा एउटा सामाजिक उसको हिसाबले मैले तपाईँलाई बोल्दै गर्दा सबैलाई न्याय पाउनुपर्छ, सबैले गर्नुपर्छ भन्ने विषयमा मेरो दुई मत पनि छैन। तर पनि एक्चुअल त्यो वस्तुगत स्थिति के हो भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ डिटर्माइन गर्न सक्नुपर्ने थियो। त्यसरी गरेको भए अलिकति यो मलिन आवाजहरू, अलिकति भूकम्पप्रतिको यो क्रोधहरू अलिकति कम हुन्थ्यो कि त, होइन? यो कम हुन्थ्यो, यसलाई लयमा ल्याउन सकिन्थ्यो कि भन्ने हो। त्यसरी भएको अवस्था छैन, यसलाई लिनुपर्छ। यसलाई अहिले पनि हामी अझै पनि त्यो सुझाव दिन्छौँ, यसलाई त्यो ट्र्याकमा त्यो कोणबाट हेरेर अब यसलाई सुधार्नेतिर अगाडि बढ्नुपर्छ।
तर त्यहाँ अहिले चाहिँ स्थानीय सरकारले पनि जुन गर्नुपर्ने कामहरू त्यो गर्नै सकेको छैन, सरासर हामीले त्यो पनि हेर्न सक्छ। तर त्यो कुरालाई अलिकति हामीले अगाडि बढ्छौँ। अब भौतिक हिसाबले हेर्दाखेरि पनि त्यहाँको विकास हेर्दाखेरि अझै हामी पछाडि नै छौँ, स्वास्थ्य शिक्षा सबै कुरामा पछाडि नै छ। त्यहाँको भौगोलिक हिसाबले हेर्दाखेरि पनि हामी पछाडि परेको जस्तो लाग्छ। अस्ति भर्खरै भूकम्प पनि त्यहीँ जान्छ, त्यसपछि गएर अगाडि केही समय अगाडि चाहिँ त्यहाँ महामारी पनि त्यस्तै भयो होइन। के कारणले त्यस्तो समस्या होला जस्तो लाग्छ दाइ? के होला हाम्रो कमजोरी? अब महामारी भन्ने कुरा त हाम्रो शिक्षा जनचेतनाको कुरा पनि जोडिरहेको त्यहाँ होइन। अब पूर्वाधारको हिसाबले हेर्दाखेरि पनि त्यहाँ अझै विकास हुन सकेको छैन। यी सबै कुरालाई त तपाईँले कसरी एनालाइसिस गर्नुहुन्छ?
हेर्नुहोस्, यो नेचुरल क्यालामिटिजहरू चाहिँ यो भूकम्प जाने, अर्को यो हुने, होइन, पहिरो जाने, अब यो कतिपय कुरा रोकथाम गर्न सकिन्छ होला, तर अरू नेचुरल डिजास्टरहरूलाई रोक्न सकिने अवस्था रहँदैन। त्योबाट हुने क्षति त हामीले बेहोर्नु परेको छ नै, त्यो एकातिर छ। त्यो बाहेक पनि अशिक्षाले, गरिबीले,
त्यही त, भूकम्प जाला तर भूकम्पबाट बस्ने कसरी भन्ने कुरा हामीसँग त्यो जनचेतना भयो भने त बस्न सकियो नि त होइन।
हो त्यो जनचेतना हो, एक्ज्याक्टली त्यो जनचेतना अथवा भूकम्प हामीले बनाउने संरचनाहरू भूकम्प प्रतिरोधी हुन सक्नुपर्ने यी कुराहरू छन्।
हो, संरचना होइन, प्रतिरोध।
एउटा यो कुरा छ। अर्को कुरा चाहिँ तपाईँले भनेको एउटा यो विकासको कुरामा चाहिँ हामी कहाँनिर पहिला कुरा चाहिँ विकासलाई के कुराले चाहिँ मापन गर्ने, के कुरामा विकास, सडकमा यदि सडक सञ्जालमा विकास हो भने मलाई जहाँसम्म लाग्छ जाजरकोटमा अब सीमित केही वडा होला जहाँ वडाको
प्रत्येक घर घरमा गएको छ, वडा वडामा गएको छ भन्नुभयो।
बाटो त पुगिसकेको छ, तर त्यो बाटोको क्वालिटी के हो, त्यो बाटोबाट लाभान्वित हुने कुरा के हो, र त्यो मेजर कुरा तपाईँको के हुँदैछ भने बाटो पनि तपाईँको राज्यको नजरमा पर्ने एक ठाउँदेखि अर्को ठाउँसम्म बाटोको इम्पोर्टेन्स कति हो, जस्तो हाम्रो जाजरकोट जुम्ला सडक खण्डलाई हामी जति प्राथमिकता दिन्छौँ, जाजरकोट डोल्पा सडक खण्डलाई जति प्राथमिकता दिन्छौँ, मध्य पहाडी सडक क्षेत्रलाई हामीले जति प्राथमिकता दिन्छौँ, ती हाइवेहरू अथवा ती राजमार्गहरूभन्दा बाहिर त अरूले त्यतिको प्राथमिकता पाउने अवस्था छैन।
हो।
त्यसको लागि हेर्ने मेकानिजम भनेको यही प्रदेश सरकार, यही स्थानीय सरकारहरू हो। त्यहाँ बनाउन सक्ने त त्यही नै हो नि, होइन? त्यो कुरा अलिकति पुगेको जस्तो देखिन्छ। तर पनि जाजरकोटमा विकासको कुरामा चाहिँ अलि अगाडि हेर्ने हो भने यसो माथि त्यो कुरालाई यसो अन्दाज गर्ने हो भने हेर्नुहोस्, देशका अधिकांश राष्ट्रिय महत्त्वका योजनाहरू अथवा राष्ट्रिय गौरवका योजनाहरू जाजरकोटमा सीमित रूपमा, कति जिल्लाहरू त त्यो कुराबाट अझै पनि वञ्चित होला, तर पनि जाजरकोटमा राष्ट्रिय यो लोकमार्ग, मध्य पहाडी लोकमार्ग जाजरकोटमै छ, होइन?
वञ्चित छ, कर्ज भएको छ।
राष्ट्रिय महत्त्वको योजना नलसिंहघाट जलविद्युत आयोजना पनि जाजरकोटमै छ। जाजरकोट डोल्पा सडक खण्ड भन्नुहोस्, होइन? यत्रो मेगा योजनाहरू रहँदै गर्दा पनि त्यसको कार्यान्वयनमा अलिकति, होइन, यदि त्यो चाहिँ छिटो कार्यान्वयन भएर त्यो प्र्याक्टिसमा आइदिएको भए जाजरकोट अहिलेको यो अवस्थामा रहनुपर्ने अवस्था होइन।
त्यहाँ पनि नेतृत्व पङ्क्तिमा नै प्रश्न खडा हुन्छ।
एक्ज्याक्टली, किनभने नलसिंहघाट जलविद्युत आयोजनाको यो डिपिआर हुनुभन्दा पछि पनि योजनाका पाइपलाइनमा बसेका योजनाहरू पनि अहिले सम्भवतः ती योजनाहरू सार्थकता पाउने अवस्थामा छन्। तर नलसिंहघाटको तपाईँको अहिलेसम्म सुटसाट देखिँदैन। यो बडा दुःखद कुरा छ हेर्नुहोस्, होइन?
हो।
यदि नलसिंहघाट अहिले रन अथवा त्यो चाहिँ यदि उसमा आउँथ्यो भने जाजरकोटीको अवस्था त्यही मात्र रहँदैन थियो, होइन? तपाईँको नलसिंहघाट जलविद्युत आयोजना अहिलेसम्म पनि अब के कति कारणले हामीले सुन्ने गरेका छौँ, विदेशी कन्ट्र्याक्टरले लगेको त्यसको त्यो पछि त्यो विदेशी कन्ट्र्याक्टर नै सम्पर्कविहीन भएको भन्ने छ। अब हाम्रै जिल्लाबाट प्रतिनिधित्व गरेर पनि हाम्रा जनप्रतिनिधि साथीहरू ऊर्जा मन्त्रीसम्म हुनुभयो। त्यो बेलामा हामीले धेरै अपेक्षा गरेका थियौँ नलसिंहघाट जलविद्युत आयोजना अब छिटोभन्दा छिटो यसको चाहिँ रन हुन्छ, यी लगायतका यस्ता योजनाहरूले जाजरकोटीको मुहार फेरिन्छ, जाजरकोटीको अवस्था फेरिन्छ भन्ने हामीले अपेक्षा लगाएका थियौँ। त्यो हुन सकेन। त्यसमा नेतृत्वको पनि केही कमी कमजोरी छ। हाम्रो सबैभन्दा ठुलो एउटा कुरा के छ भने हेर्नुहोस्, will power हो क्या, सबैभन्दा ठुलो कुरा will power हो, नेतृत्वले देखाउने will power हो। अब यसो भन्दै गर्दा केही नेताहरूले फेरि हामीले गर्दै नगरे हो त भने होइन, गर्दै नगरे पनि होइन, तर एडिक्वेट अमाउन्टमा गर्न नगरे चाहिँ हो नि, होइन? गर्न सक्ने क्षमता चाहिँ आफ्नो त इनफ स्ट्रेन्थ चाहिँ नलगाएकै हो नि। त्यसले गर्दाखेरि जाजरकोट अहिले यो अवस्थामा हो नि, होइन? त्यो कुरा हामीले हाम्रा राजनीतिक दलका नेताहरूलाई, हामीले आफू रहेका राजनीतिक दलका नेताहरूलाई पनि हामी त्यो कुरा बारम्बार वार्न गरिरहेका छौँ। तपाईँहरूलाई जनताले अनुमोदन गरेर त्यहाँ पठाइसकेपछि आफ्नो बेस्ट दिने हो। के कति कुरा तपाईँहरूले आफ्नो मेनिफेस्टोमा लेख्नुभएको थियो, के कति कुरा तपाईँहरूले जनताका बिचमा गएर जनतालाई प्रमिस गर्नुभएको थियो, यी सबै कुरालाई तपाईँहरूले भोलि, किनभने तपाईँको जनप्रतिनिधि त एकजना जान्छ, धक्का कहाँ लाग्छ भने समग्र पार्टीलाई अथवा समग्र जिल्लालाई नै धक्का लाग्ने हो नि। तिमीहरूले चयन गरेर पठाएको मान्छेबाट चाहिँ यो काम हुन सकेन भन्ने कुरा त्यो त समग्र रूपमा चाहिँ कस्तो मान्छेलाई यो उसमा पठाएको, प्रतिनिधित्व गरेर पठाएको भन्ने कुरा त त्यो त पार्टीलाई पनि असर गर्ने कुरा हो, समग्र रूपमा चाहिँ जिल्लालाई नै असर गर्ने कुरा हो।
फेरि अर्को कुरा, बारम्बार त्यही मान्छेलाई पठाउँदै गर्दाखेरि जनतातिर पनि फर्केला नि प्रश्न, होइन र? एउटै व्यक्ति बारम्बार छनौट भएको छ, उसले काम गर्न सकेको छैन, ऊ नेतृत्वको हिसाबले असफल भएको जस्तो महसुस गर्छ भने अब जनताले चाहिँ बदल्न सक्ने त हातमा छ नि।
अब यो त जनताको हातको कुरा हो हेर्नुहोस्, होइन? अब म यहीँनिर जोड्दैछु, कतिपय कुरा अशिक्षासँग शिक्षा, होइन, यो रोजगारीको समस्या, यी अरू केही कुरा केही केही हिन्ड्रेन्सेसले पनि त्यो कुरालाई क्याटलिस्टको भूमिका खेल्यो होला, होइन? बारम्बार एउटै जनप्रतिनिधि निर्वाचित हुनु, जनप्रतिनिधिले पनि 5 वर्षको लागि आफ्नो म्यान्डेट लिने हो, 5 वर्षका लागि आफ्नो सपना बाँड्ने हो। हामी कहाँ जनप्रतिनिधि 15 वर्षलाई पनि निर्वाचित भइसकेको अवस्था छ। तर पनि अब कति त्यही कुरा मागेर 5 वर्षलाई भनेको कुरा कतिपय कुरा उहाँहरूले कम्प्लिट गर्नुभयो, कतिपय कुरा गर्न सक्नु भएन, त्यो कुरा हामी अर्को वर्षमा गर्छौँ भनेर भन्नुभयो, त्यति कुरा पनि नभएको अवस्था, होइन? अझै पनि बारम्बार त्यो चाहिँ के हो, के पनि होला भने जनताको उहाँहरूप्रतिको विश्वास पनि एक हिसाबमा हेर्न सकिन्छ।
त्यही त, जनताको विश्वास होला कि उहाँप्रति गरेको सद्भाव होला कि अथवा चाहिँ इन्भाइरोमेन्ट, त्यो इलेक्सनको इन्भाइरोमेन्ट त्यस्तै हुन्छ कि के हुन्छ होला सुनिन्थ्यो, तर वास्तविकता तपाईँहरूले पटक पटक त्यहाँ हेर्नुभएको छ।
अझै इलेक्सनको इन्भाइरोमेन्ट मात्र त त्यसले त्यति इलेक्सनको इन्भाइरोमेन्टले मात्र त्यति कुरा त फरक पर्दैन। हेर्नुहोस्, जनता अहिले वास्तवमा भन्ने हो भने हामीसँग पनि तलसम्म गएका जनताहरू पनि अहिले सोसियल मिडियादेखि लिएर सबै कुराको एक्सेसमा हुनुहुन्छ। उहाँहरूले पनि समग्र देशलाई बुझ्न सक्ने, आफ्नो समाजलाई बुझ्न सक्ने क्यापेबिलिटी त्यो जनताहरूमा डेभलप भइसकेको अवस्था छ। यद्यपि त्यो हाम्रा एउटा ग्रामीण बस्तीमा रहेका मान्छेहरूको त्यो एक्सेस नरहेका अथवा एउटा छ, एउटा एज ग्रुपदेखि माथि त्यो एक्सेसमा रहनु हुँदैन होला, तर पनि समाजमा केही परिवर्तन गर्न सक्छौँ, समाजमा चाहिँ केही एउटा पोजिटिभ नेरेटिभ दिएर चाहिँ यसलाई ड्राइभ गर्न सक्छौँ भन्ने नेतृत्व पङ्क्ति जुन समाजमै बसेर त्यो भूमिका निर्वाह गरिरहेको छ, उहाँहरू त त्यो कुराबाट सचेत नै हुनुहुन्छ नि।
अझै पनि छ त्यस्तो।
र त्यो समूह अथवा त्यो पङ्क्तिले नै हो एउटा समाजलाई कतातिर ड्राइभ गर्ने भन्ने कुरा है। त्यसैले अलिकति हाम्रो समाजमा के छ भने तपाईँको कसैको ओनरसिप लिने अथवा समाजकै ठेक्का लिने भन्ने छ नि होइन, यो प्रवृत्तिले पनि कतै त्यो कुरा भएको हो कि त होइन। तर पनि समग्र हिसाबमा हेर्ने हो भने त्यसलाई त्यो कोणतिर नलगाउँ। यो हामीले समग्रमा बुझ्दाखेरि जनताको विश्वास हो, जनताले म्यान्डेट दिएर पठाउनु भनेको जनताको विश्वास हो, र त्यो सँगसँगै नेताहरूले जनताको विश्वास गेन गर्नका लागि आफ्नो अघिल्लो भूमिका र आफ्नो फर्दर प्लानहरू के कस्तो छ त्यसमा रिलाइ गर्ने कुरा हो। उहाँहरूले त्यही हिसाबमा जनतालाई लिनुभएको छ, काम कति गर्नुभएको छ कि छैन त्यो समीक्षाको विषय हो, त्यो त रिजल्ट त हामीले देखि नै रहेछौँ त होइन।
सबैभन्दा एउटा कुरा जोड्नुपर्ने कुरा के छ भने भौतिक दूरीका हिसाबले हेर्दाखेरि हाम्रो चाहिँ यहाँ सुर्खेतदेखि जाजरकोट जानु त धेरै लामो कुरा पनि होइन, धेरै टाढाको कुरा पनि छैन, एकैछिन पुगिन्छ होइन।
छैन।
तर हुम्ला र मुगु जस्ता अघि माथि माथिका जिल्लाहरूमा त समय लाग्छ नि होइन दूरीको हिसाबले, तर त्यहाँको हिसाबले विकास हेर्ने हो भने तर जाजरकोटमा त्यो छैन कि। हुन त अब राष्ट्रिय योजनाहरू त्यहाँ जोडिएका छन्, तर त्यसको हामीले चाहिँ लाभ लिन सकेका छैन, के कारणले होला?
अब हेर्नुहोस् है, भौगोलिक दृष्टिकोणले हेर्ने हो भने तपाईँले भने जस्तै कर्णाली प्रदेशकै जाजरकोट एउटा मात्र यस्तो जिल्ला हो जसले हुम्ला र मुगु बाहेक कर्णालीका बाँकी 8वटा जिल्लाहरूमा एक जिल्ला आफै भयो, बाँकी 7वटा जिल्लाको सिमाना छोएको जिल्ला हो जाजरकोट। यति धेरै जिल्लालाई बोर्डर बनाएको अरू कुनै जिल्ला कर्णालीमा छैन होइन। 7वटा जिल्लालाई जाजरकोटले बोर्डर बनाएको छ। यसर्थमा हेर्ने हो भने कर्णालीको सबैभन्दा सेन्टरमा पर्ने जिल्ला हो जाजरकोट होइन र?
जाजरकोट सेन्टरको हिसाबले मान्ने भने राजधानी जाजरकोट हुने रहेछ।
हो, यदि त्यसो हुन्थ्यो भने त जाजरकोट हुन्थ्यो, तर पनि त्यहाँको भौगोलिक अवस्था, त्यहाँका विकासका इन्फ्रास्ट्रक्चर्सहरू, ती कुराहरूले अथवा त्योभन्दा अगाडि नै धेरै कुराले सहज यता सुर्खेत भइसकेका कारणले एउटा विकासको गतिमा सुर्खेत धेरै अगाडि बढिसकेकोले गर्दा सुर्खेतले त्यो प्राथमिकता पायो र त्यसको प्रिभिलेज हामीले लिन सक्नुपर्छ। किनभने कर्णाली प्रदेशमा दैलेख पछिको सबैभन्दा नजिकको जिल्ला, दैलेख र सल्यान पछिको सबैभन्दा नजिकको जिल्ला जाजरकोट नै होला कर्णालीमा सुर्खेतसँग एक्सेस राख्ने।
जाजरकोट।
त्यसर्थ पनि सदरमुकामसँग नजिक भएको हिसाबले पनि होइन धेरै कुराहरू त त्यहाँ सान्निध्यता त त्यहाँ हुनु नै पर्ने होइन। विकासका दृष्टिकोणले पनि हेर्ने हो भने हामीसँग मेजर ब्रेकथ्रु गर्न सकिने विकासहरू जसले चाहिँ जाजरकोटको स्वरूप परिवर्तन गर्न सक्थ्यो, ती विकासका केही योजनाहरू अलिकति ढिलो गरेर सुरु भएको अवस्था हो, समयमै हुन सक्नुपर्ने थियो। जस्तो तपाईँको एडिबीले जाजरकोट सुर्खेत त्यो सडक खण्ड जहिले बनिसक्नुपर्ने हो नि, तत्कालीन अवस्थामा यो सशस्त्र द्वन्द्वले गर्दाखेरि त्यो बाटो पूर्ण रूपमा 10-12 वर्ष बन्द भएको अवस्था थियो हेर्नुहोस् होइन। किनभने औली झ्यामासम्म गएर बाटो त एडिबी त फर्किएको अवस्था हो नि। यदि त्यस्तो रहँदैन थियो भने जाजरकोटको त्यो बाटो 10 वर्ष 15 वर्ष अगाडि ट्र्याक खुलिसकेको अवस्था हुन्थ्यो होइन।
अगाडि बढिसकेको थियो।
सल्ली बजारको फेरीले हेर्नुहोस्, सल्ली बजारको फेरी त हामीले हाम्रै कालमा पनि कति लामो समयसम्म उपयोग गऱ्यौँ, त्यो एउटा सल्ली बजारको पुल बन्नलाई हामीलाई कति शास्ति भयो होइन। त्यसै गरिकन यो छेडाको काला पहाड हेर्नुहोस्, काला पहाडले जाजरकोटको बाटोलाई थप 5 वर्ष पछाडि ढकेलेको अवस्था थियो होइन। यस्तै यो मेजर ब्रेकथ्रु हुने कुराहरू जसले चाहिँ एक्सेस सहज बनाइदिन सक्थ्यो, यस्ता योजनाहरू अलिकति पछाडि भएको जाजरकोटमा यस्ता योजनाहरू यसलाई एकदमै क्रियाशीलताका साथ होइन यसलाई कार्यान्वयनमा तत्काल कार्यान्वयन लैजानुपर्छ। अहिले पनि मध्य पहाडीको मन्ताभिर सडक खण्ड कहीँ कतै मध्य पहाडी अवरुद्ध छ भने जाजरकोट सडक खण्ड अन्तर्गतको छेडाको मन्ताभिरमा त्यो सडक अवरुद्ध छ हेर्नुहोस् होइन। त्यो सडकलाई तत्काल कार्यान्वयनमा लगेर त्यसलाई खोल्नुपर्छ त्यसलाई, किनभने त्यो एउटा जाजरकोटको मात्र बाटोको कुरा होइन, त्यो ओभरअल एउटा त्यो डाइनामिक्स बोकेको समग्र मध्य पहाडी राजमार्गको कुरा हो नि त त्यो त होइन। भोलि त्यो कार्यान्वयनमा आयो, त्यो बाटो चाहिँ प्रयोगमा आयो भने त त्यहीँको वासीलाई जति सक्यो छिटो हुने हो। त्यसैले मन्ताभिर छिटो खोल्नुपर्छ। कुदुमा र अवस्थित रहेको तपाईँको त्यो पुल हेर्नुहोस् न, मध्य पहाडीको त्यो पुल अहिलेसम्म पनि बन्न सकेको अवस्था छैन। लामो समयदेखि त्यो पुल अवरुद्ध छ होइन। कहिले कन्ट्र्याक्टरको केही समस्या देखा पर्छ, कहिले अन्य केही इन्जिनियरिङ एस्पेक्टले समस्या देखा पर्छ, कहिले बजेटको के के समस्या आइपर्छ होइन। त्यो पुल अहिलेसम्म पनि बन्न सकेको अवस्था छैन। यो के हो भन्दाखेरि फेरि कुरा त्यही नै हो, यो चाहिँ त्यहाँबाट निर्वाचित भएका जनप्रतिनिधिले वास्तविक रूपमा जनताको आवाज त त्यो कुरामा उठाउने हो नि त। किनभने मूलभूत रूपमा तपाईँले हेर्नुहुन्छ भने जनतालाई एकाध कुरा चाहिँ पर्सनली केही कुरा, म कोही नेतासँग अट्याच छु, नेतासँग केही कुरा नजिक छु भने पर्सनली मैले केही नेताको रूपबाट व्यक्तिगत रूपमा लाभ लिने कि समग्र जिल्लालाई नै असर हुन सक्ने, समग्र जिल्लालाई अपलिफ्ट गर्न सक्ने त्यस्ता केही मेजर योजनाहरूमा चाहिँ अलिकति नेतृत्वको केही एउटा टिकले अथवा केही एउटा सानो किकले पनि त्यो कुरा चाहिँ छिटो बन्न सक्ने हुन्छ।
हो।
हाम्रा नेताहरूले मैले यसो भन्दै गर्दा केही कुरै उठाउनु भयो भएन भनेको चाहिँ पनि होइन, त्यो प्र्याक्टिस पनि गर्नुभयो होला। तर के कति कारणले भयो त, यसको जवाफदेहिता कोबाट खोज्ने त हामीले होइन? हामीले त सधैँ इन्जिनियरलाई अथवा सधैँ त्यहाँको कन्ट्र्याक्टरलाई भेट्न सक्ने अवस्था त रहँदैन।
हजुर।
किन मध्य पहाडीको पुल अहिलेसम्म पनि बन्न सकेन भनेर हामीले सोद्धा त त्यहीँबाट निर्वाचित जनप्रतिनिधिलाई नै सोध्ने हो नि होइन। त्यसैले यस्ता कुरामा चाहिँ यस्तो मेजर यो डेभलपमेन्टको उसमा चाहिँ
तपाईँले जनप्रतिनिधि मात्रै भन्नु भएन, तपाईँ पनि त्यहाँ एउटा नेता हो, त्यहाँको जिल्ला स्तरको नेता हो होइन।
हो
तपाईँहरूको पार्टीको पनि पटक पटक राजनीतिक एउटा सत्तामा आएकै छ होइन।
एक्ज्याक्टली
हिजो प्रधानमन्त्रीदेखि अहिलेको चाहिँ मुख्यमन्त्रीदेखि पटक पटक त तपाईँहरूको पनि नेतृत्व सत्तामै छ नि।
छ,
तपाईँहरूले पनि त्यसमा चाहिँ मुद्दाहरू उठाउन सक्नुपर्ने, हाम्रो पनि मुद्दाहरू यहाँ छन् भनेर चाहिँ आवाज उठाउन सक्नुपर्ने, त्यो गर्न सक्नु पर्थ्यो नि हजुरहरूले पनि।
हो हामीले पनि गर्नु पर्थ्यो। हाम्रो पनि केही कुरा कमजोरी रह्यो, हामीले यो कुरा स्वीकार्नुपर्छ। जाजरकोटको विकासको गतिले जुन एउटा स्पिड समात्नु पर्न सक्थ्यो त्यो स्पिड समात्न नसक्नुमा हाम्रो पनि पार्टीको केही कमजोरी होला। तर त्यसको अनरसिपमा मैले पनि अब जिल्लाको एउटा पदाधिकारीको हैसियतले मैले पनि त्यसको कतिपय कुराहरू मैले पनि अनरसिप लिनु पर्थ्यो होला, म त्यो लिन तयार छु। तर त्यसो रहँदै गर्दाखेरि कुरा के हो भने हामी अहिले नै यो लेभलमा पुगिसकेको अवस्था थिएन। अहिले म भर्खर जिल्लाको पदाधिकारी भएको यही कार्यकालदेखि हो। यो कार्यकालमा आफू पदाधिकारी भइसकेपछि मैले जिल्लाको पार्टीको अपलिफ्टमेन्टको लागि मात्र होइन, समग्र रूपमा जाजरकोटको ओभरअल डाइनामिक्सलाई चेन्ज गर्ने गरिकन आफ्नो भूमिका के हुन सक्दछ हामीले त्यो कुरामा प्रयास गर्छौँ।
गर्नुहुन्छ।
हामीले हाम्रो सरकारको नेतृत्व रहँदा अथवा सरकार नेतृत्वमा नरहँदाको अवस्थामा पनि बारम्बार त्यस्ता कुराहरूलाई हामीले माग उठाइरहेका छौँ। यो कामहरू हुनुपर्दछ भनेर एउटा वाचडग, एउटा सचेत नागरिकको हैसियतले मात्र होला, एउटा वाचडगको भूमिका पनि हामीले निर्वाह गरिरहेको अवस्था हो। त्यसलाई हामी निरन्तर रूपमा चाहिँ अगाडि बढाउँछौँ त्यो आवाजलाई। किनभने तपाईँ अहिले पनि जाजरकोटको अधिकांश ठाउँलाई हेर्नुहुन्छ भने कतिपय भोइस अफ the voiceless होइन, त्यहाँका मानिसहरूको आवाजविहीनहरूको आवाज यदि बन्न सकिएन भने जाजरकोटको विकास गति हुन त विकास त एउटा लय त पक्कै पनि समाति नै हाल्छ, त्यो सबै मैले नै गरेँ अथवा हामीले नै श्रेय लगाउनुपर्छ भन्ने जरुरी छैन। तर पनि एउटा आवाजविहीनहरूको आवाज बन्ने र त्यो आवाजलाई एउटा मध्यस्थताको भूमिका निर्वाह गरेर पुगाउनु पर्ने ठाउँसम्म पुगाउनका लागि हामी लागि परेको अवस्था छ र हामी त्यो काम गरिरहेका छौँ अहिले पछिल्लो अवस्थामा।
अब त्यहाँको नेतृत्व गर्दै गर्दाखेरि जाजरकोटलाई साँच्चीकै आत्मनिर्भर बनाउनका लागि तपाईँले त्यहाँ के देख्नुहुन्छ जाजरकोटमा?
सबै क्षेत्रको सबै ठाउँको आफ्नै महत्त्व छ हेर्नुहोस् होइन। जाजरकोट पनि विशिष्ट महत्त्व बोकेको ठाउँ हो। जाजरकोटको तपाईँ हिस्ट्रीलाई हेर्नुहुन्छ भने जाजरकोट निकै नै रिच हिस्ट्री बोकेको ठाउँ पनि हो। 2200 यो 2400 त्यो अवस्थामा पनि जाजरकोट राज्यको एउटा अवशेषहरू देखिने, त्यो राज्यको अवशेष देखिने इन्फ्रास्ट्रक्चरहरू जाजरकोटमा छ। त्यसलाई यदि पर्यटकीय रूपमा पनि अगाडि बढाउन सकिने, त्यसलाई हेर्न सकियो भने हामी कुरा मात्र गरिरहेको अवस्था छ हेर्नुहोस्, काममा अगाडि लग्न सकिएको छैन। जाजरकोट यति एनरिचमेन्ट बोकेको ठाउँ हो। तपाईँ अहिले पनि हेर्नुहुन्छ भने जाजरकोटको माथिल्लो भेगमा रहेको काइनाइट टर्मलिनहरू होइन, त्यो रत्नपत्थर मैले बारम्बार अहिले बैठकहरूमा पनि कुरा उठाउने गर्छु। जाजरकोटको डिडिएमसीको बैठकमा पनि खनिज विभागले त्यसको उत्खननमा बन्द लगाएको अवस्था छ होइन।
बन्द भयो।
जे कुराबाट मनज्ञ फाइदा लिन सकिन्छ, जे कुराबाट यदि त्यसलाई एक्ज्याक्टली त्यो आम्दानीको जाजरकोटको टफ आम्दानीको स्रोत हुन्थ्यो।
त्यहाँको आम्दानीको स्रोत हो होइन?
जाजरकोटीको समग्र जाजरकोटीको एउटा त्यो रूप नै चेन्ज गर्न सक्ने एउटा सम्भावना बोकेको त्यो एउटा ऊ हो होइन। त्यो कुराको बन्द भएको अवस्था छ हेर्नुहोस् होइन। जाजरकोट तपाईँको डाइभर्सिटीको हिसाबले पनि हेर्नुहुन्छ भने छोटो ठाउँमा हिमाल पहाड र तराईको एक्सेस रहन सक्ने ठाउँ, माथि बारेकोटदेखि लिएर तपाईँको खलङ्गादेखि लिएर तल कुदुको फाँटसम्म हेर्ने हो भने त्यो रिच डाइभर्सिटी जाजरकोटमा देखिन्छ हो है।
हो। तल आँप फल्ला, माथि सुन्तला फल्ला होइन, त्यस्तो माथि छ्याउ फल्ला।
त्यो पनि छ भौगोलिक रूपमा पनि। एक्ज्याक्टली जाजरकोटमा त्यो पनि राम्रो देखिन्छ। थुप्रै सम्भावना बोकेको ठाउँ हाइड्रो पावरको हिसाबमा पनि हेर्नुहुन्छ भने होइन, कृषि पशुपालनको हिसाबमा पनि हेर्नुहुन्छ भने माथिल्लो भेगमा जाजरकोटको माथिल्लो भेगमा पशुपालनको पनि उत्तिकै राम्रो प्रबल सम्भावना बोकेको ठाउँ छ। त्यसै गरिकन बारेकोट, कुसे, जुनी चाँदी लगायतका ठाउँमा चाहिँ जडीबुटी र जडीबुटी यदि प्रशोधन सँगसँगै जडीबुटीको बजारीकरणमा पनि महत्त्वपूर्ण जाजरकोटले एउटा राम्रो हिस्सा ओगटेको अवस्था छ जाजरकोटको जडीबुटीहरू होइन। त्यसैले यो थुप्रै सेक्टरमा चाहिँ जाजरकोटको सम्भावनाहरू छ। त्यो सँगसँगै अधुरा अपुरा कामहरूलाई पनि जाजरकोटले फास्ट ट्र्याकमा अगाडि बढाउन सक्यो भने, इन्फ्रास्ट्रक्चर कुरामा पनि फास्ट ट्र्याकले अगाडि बढाउन सक्यो भने जाजरकोट थुप्रै पोटेन्सियल बोकेको जिल्ला हो। यसलाई यो पोटेन्सियललाई अब अगाडि बढाउनका लागि त्यस्तै खालको नेतृत्व पनि आवश्यक पर्छ होइन। जनताले साथ दिने नेतृत्वले त्यो कुरालाई मसिनो ढङ्गले एनालाइज गरेर एउटा स्वोट एनालाइज गर्ने भन्छ नि, आफ्नो जिल्लाको ओभरअल स्ट्रेन्थहरू के छ, विकनेसहरू के छ, जिल्लाको अपर्च्युनिटिजहरू के छ र त्यति अपर्च्युनिटिज कार्यान्वयन गर्दै गर्दाखेरि त्यसमा आउन सक्ने थ्रेटहरू के छ, यी सबै कुराहरूबाट चाहिँ त्यसलाई राम्रोसँग मनन गरेर अगाडि बढ्न सकियो भने, त्यस्तै खालको लिडरसिप चाहिँ ग्रुम गर्न सकियो भने चाहिँ पक्कै पनि जाजरकोटको राम्रो सम्भावना छ, जाजरकोटलाई अगाडि ड्राइभ गर्न सकिन्छ।
भेट्यो भने। तर एउटा देशमा चाहिँ जब जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनको परिवर्तनपछि देशमा चाहिँ यस्तो भयो भन्ने कुरा छ नि। अब तपाईँलाई म यो क्वेसन गर्न चाहन्छु, जेनजी आन्दोलनपछि के परिवर्तन भयो दाइ?
वास्तविक रूपमा गत भाद्र 23 र 24 गते भएको त्यो आन्दोलन एउटा निश्चित उमेर समूहले लिड गरेको आन्दोलन भन्ने गरे तापनि त्यो आन्दोलनलाई थुप्रै तरिकाले त्यसलाई डिफाइन गर्न सकिन्छ। हेर्नुहोस्, अब त्यो आन्दोलनले ल्याएको रिजल्टलाई सोध्नुहुन्छ भने, त्यो आन्दोलनले के परिवर्तन ल्यायो भनेर सोध्नुहुन्छ भने आम जनमानसमा म त केही त्यस्तो परिवर्तन आएको त देख्दिनँ। यद्यपि जनताले चाहेको चेन्ज चाहिँ अथवा जनताले जुन पेसमा चेन्जहरू चाहिँ चाहिएको थियो त्यो कुरा पुग्न सकेन। त्यो त पहिलादेखि नै त्यो आन्दोलनको पूर्व पनि हामीले त्यो कुरा त मनन गरेकै अवस्था थियो नि। भने बमोजिमको परिवर्तन हुन सकेन, भने बमोजिमको जनताको जीवनस्तर उकास्न सकिएन भन्ने कुरा त पहिला पनि मनन गरेको कुरा थियो। अब देखिन सक्ने अथवा महसुस गर्न सकिने चेन्ज तपाईँले मलाई सोध्नुहुन्छ भने मलाई विरक्त लागेर आएको, म अस्ति भर्खर पनि हाम्रो 11औं महाधिवेशनमा म काठमाडौँमा गएर आएँ। एउटा चेन्ज के चाहिँ देखिन्छ भने तपाईँको न्यायालय जलेको छ, सिंहदरबार जलेको छ, भौतिक संरचनाहरूमाथि आक्रमण भएका छन्, कतिपय भौतिक संरचनाहरूमाथि क्षति पुगाइएको अवस्था छ। वास्तविक रूपमा भन्यो भने काठमाडौँ बल्ल बल्ल उठ्न लागेको, तङ्ग्रिँदै लागेको जस्तो लाग्यो मलाई, तङ्ग्रिन लागेको जस्तो देखिन्थ्यो, लडेको देखिन्थ्यो। काठमाडौँ चाहिँ कसरी चाहिँ लडेको होला भने त्यो परिकल्पना गर्न सकिन्थ्यो। हामीले त मिडियाबाटै हेऱ्यौँ, तर त्यो वास्तवमै दुःखद थियो। तपाईँले के चेन्ज देखिन्थ्यो भनेर भन्दै गर्दा मैले त्यो चाहिँ चेन्ज देखेँ, लडेको काठमाडौँ चाहिँ महसुस गर्न पाएँ मैले त्यहाँ।
तर यसको दोषी मान्ने ठहर गर्ने हो भने तर तपाईँहरूका दलका नेताहरूलाई सबै मान्छेले दोषी नै हुन् भन्छन् नि। बारम्बार चाहिँ हामीले चाहिँ आवाज, जनताका आवाजहरू आउँदै गर्दाखेरि पनि सडकमा आवाजहरू दबाउन खोजियो, अति अति भएर चाहिँ अन्तिममा चाहिँ सामाजिक सञ्जाल नै बन्द गर्न खोजियो, हरेक ठाउँबाट करप्सन सुरु भयो भन्ने कुरा छ नि।
कसको आवाजलाई दबाउन खोजियो भन्ने यहाँ कुरा के हो भने तपाईँको वास्तविक रूपमा जेनजी भनिएकाहरूले उठाएका ती विशेष गरेर चारवटा माग, सुशासनको माग, त्यो भाद्र 23 र 24 गतेको आन्दोलनको जग जुन एउटा निश्चित उमेर समूहले उठायो, उहाँहरूका विशेष गरेर चारवटा माग, सुशासन, भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने माग, सामाजिक सञ्जाललाई निर्बाध रूपमा खुला गरिनुपर्छ भन्ने माग। यी मागहरू त हामी राजनीतिक दलमा बसेका साथीहरूले अथवा नेकपा एमालेको म एउटा जिल्ला उपाध्यक्ष भएको हैसियतले मेरो पार्टीका अधिकांश साथीहरूले पनि त उठाएको माग सुशासन देशमा कायम हुनुपर्छ भन्ने नै माग हो, भ्रष्टाचार चाहिँ अन्त्य हुनुपर्छ भन्ने नै माग हो, सामाजिक सञ्जालको निर्बाध रूपमा सञ्चालन गरिन पाउनुपर्छ, यद्यपि त्यसलाई चाहिँ कानुनी रूपमा चाहिँ नियमन गर्नुपर्छ भन्ने माग कहीँ कतै अजायज थियो र त्यो त उहाँहरूले मात्र उठाएको माग होइन, त्यो त सबैले उठाएको माग हो।
नियमन गर्नुहोस्।
तर रह्यो तपाईँले त्यो आन्दोलनलाई देख्दाखेरि चाहिँ आन्दोलन हामीले त अहिले पनि भन्ने गरेका छौँ, त्यो आन्दोलन एउटा यस्तो तरिकाले प्लट रचियो, त्यो आन्दोलन चाहिँ त्यो दिन चाहिँ त्यो आन्दोलन ब्रस्ट भएको चाहिँ हो।
त्योभन्दा अगाडि पनि जसले यो आन्दोलनको प्लटहरू रचिरहेका थिए तिनीहरूले यो आन्दोलनलाई अगाडिदेखि नै, चाहे त्यो राजावादी आन्दोलनको नाममा होस्, चाहे राजालाई तत्कालीन पूर्व राजालाई चाहिँ यो के अरे काठमाडौँमा स्वागत गर्दै गर्दाको अवस्थामा पनि मासलाई चाहिँ एकातिर ल्यायोस् अथवा अन्य कुनै बहानामा मास देख्नै नहुने त्यो मासलाई चाहिँ कता कताबाट उचाल्ने र मासलाई चाहिँ विद्रोहमा लैजाने, हैन, त्यो मासका बिचमा त्यो मासलाई चाहिँ क्युमुलेट गर्ने र विद्रोहमा लैजाने प्र्याक्टिस त त्योभन्दा अगाडि पनि नभएको होइन। तर गत भाद्र 23 र 24 गतेको जेएनजी आन्दोलनले चाहिँ त्यसले स्ट्राइक गर्यो। त्यो चाहिँ अलिकति
त्यो आन्दोलन पनि विदेशी शक्तिको भूमिका छ भन्ने कुरा छ, के लाग्छ हजुरलाई?
छ नि। किन तपाईँहरूलाई यति कुरा लाग्दैन र? हामीलाई त लाग्छ। हेर्नुहोस् है, अब मैले यो भन्दै गर्दा सबै कुरा आफूबाट पन्छिनका लागि सबै कुरा दोष अन्तैतिर लगाइदिने भन्ने मात्र होइन, होइन। नेपाल जस्तो मुलुक, हामी त हाम्रो एउटा पार्टीको चेन अफ कमान्डमा हामी त्यो कुरा विश्वास गर्दछौँ। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष तत्कालीन प्रधानमन्त्रीले पनि भन्नुभएको छ, वास्तवमा सरकार चलाउँदै गर्दाखेरि यस्ता अदृश्य शक्तिहरू जसले चाहिँ नेपाल जस्तो मुलुकमा प्रत्यक्ष रूपमा चाहिँ आफ्नो एउटा स्ट्रेन्थ जमाउनका लागि अदृश्य शक्तिहरूले विभिन्न खालको तवरबाट चाहिँ एकअर्काप्रति प्ले गरिरहेको अवस्था छ भन्ने कुरा त हाम्रो श्रद्धेय अध्यक्षले स्वीकार गरिसक्नु भएको अवस्था हो। र अहिले पनि उहाँले भन्दै गर्नुहुन्छ कि त्यस्तो खालको शक्तिहरू चाहे त्यो देश बाहिर होस् अथवा देशभित्र नै होस्, यो मुलुकमा उथलपुथल ल्याउने र आफ्ना व्यक्तिगत केही त्यस्ता एजेन्डाहरूलाई स्थापित गर्नका लागि यहाँ थुप्रै खालका शक्तिहरू, तपाईँको एउटा मात्र शक्तिले त्यहाँ भूमिका खेलेको होइन। हामी त भन्ने गरेका छौँ केपी ओलीलाई खाने बाघले त सबैलाई खायो नि त्यो, होइन। भाद्र 23 र 24 गतेको आन्दोलनले केही अरू साथीहरूले चाहिँ यसले केपी ओलीलाई खान्छ र केपी ओलीको ठाउँमा चाहिँ आफू गएर बस्न सकिन्छ भन्ने पनि अपेक्षा गर्नुभएको थियो होला। तर केपीलाई खाने बाघले त उहाँहरूलाई पनि छाडेन नि त, होइन। पछि त्यो भइसकेपछि सोही अनुसार आफूलाई ढाल्न प्र्याक्टिस गर्नुभयो, त्यो कुरा फरक कुरा हो, होइन। तर समग्र रूपमा हेर्ने हो भने त त्यो आन्दोलन नेपालको युवाहरूको फ्रस्ट्रेसनको आउटपुट मात्र हो भनेर भन्न सकिन्छ त होइन नि त, त्यति मात्र होइन। किनभने यस्ता खालका आउटपुटहरू त योभन्दा अगाडि पनि एनफ is enough मोमेन्टलाई हेरौँ, होइन, काठमाडौँमै भएको त्यो एनफ is enough moment पनि यसकै एउटा सानो रूप नै थियो, होइन। त्यस्ता खालका मोमेन्टहरू त पहिला पनि त चलिआएका थिए नि, यतिसम्म उग्र भइहाल्नु पर्ने। यसले क्षति के गर्यो भन्ने कुरा चाहिँ त्यो जसले त्यो क्षतिलाई चाहिँ त्यो बुस्टअप गरे तिनीहरूलाई त्यो क्षतिबाट केही असर हुने जस्तो मलाई लाग्दैन थियो। त्यो मैले झट्टै हेर्दाखेरि जसलाई यो क्षतिबाट केही पनि असर हुँदैन, यो भए पनि के नै जान्छ र भन्ने हो, तिनीहरूकै कारणले त्यतिसम्म क्षति भएको। हेर्नुहोस्, वास्तविक रूपमा भन्ने हो भने नेपाली युवाहरू, नेपाली जेन्जीहरू जो चाहिँ देशप्रति अहिले पनि यस्तो विषम परिस्थितिमा पनि देशलाई नछाडेर देशमै केही सम्भावना देखेर यही देशमा नै केही गर्न सकिन्छ भनेर अथवा अरू कुनै बाध्यताले भए पनि आफ्नो भूमिलाई छोड्न नसकेका ती युवाहरू के त्यो साँच्चीकै त्यो युवाहरूको मन चाहिँ त्यतिसम्मको उग्र थियो होला त? सबै कुरा जलाउने, सबै कुरा चाहिँ ब्लाइन्ड फोल्डेड भएर सबै यसलाई डिस्ट्रक्टिभ त्यस्तो खालको युवाहरू नेपालको त्यो उसमा थियो होला त? थिएन, त्यो पक्कै पनि थिएन। हेर्नुहोस्, त्यसलाई कतै न कतैबाट त्यसमा क्याटलिस्टको भूमिका निर्वाह गरियो, त्यहाँ खेलियो, होइन, र त्यो आन्दोलनलाई भड्काउको दिशातर्फ अगाडि गर्यो। त्यसको फलस्वरूप त्यसको परिणाम त आजभोलि हामी देख्दैछौँ त, आज पनि तपाईँ देख्दै हुनुहुन्छ।
तर त्यति बेला चाहिँ बारम्बार कहिले चाहिँ वर कहिले पर गरेर पनि एमाले जसरी सुशासनका नाराहरू जनतामा चुनावको बेला चाहिँ फैलाउने, अन्य टाइममा चाहिँ सत्तामुखी हुने कि केपी ओली देउवासँग कहिले प्रचण्डसँग गरेर सत्ताको लागि चाहिँ आफूले चाहिँ अगाडि कदम चाल्ने, कोहीसँग पनि मिल्न पछि नपर्ने त्यो अवस्था देखियो कि त्यसैले गर्दाखेरि पनि करप्सन सुरु भएका विविध कुराहरू होलान्, त्यसले गर्दाखेरि पनि यो आन्दोलन भएको होला भन्ने तपाईँले स्वीकार गर्नुपर्ने होला नि, होइन?
त्यो आकलन गर्न सकियो, त्यो आकलन गर्ने कुरा फरक कुरा हो। तर तपाईँले भन्नुभयो भने सत्तामा बारम्बार सत्तामा सत्ता लिप्स रह्यो कि एमाले भन्ने कुरा रह्यो तपाईँको। जनतालाई डेलिभर दिनका लागि सत्तादेखि बाहिर त वाचडगको भूमिका निर्वाह गर्ने अथवा आवाज उठाउने मात्र हो नि। डेलिभरी दिनका लागि जनतालाई आमूल परिवर्तन ल्याउनका लागि अथवा समाजमा केही सकारात्मक रूपमा रूपान्तरण गर्ने प्रमुख जिम्मेवारी लिनका लागि त सत्तामा नै जानुपर्छ नि।
इभन अहिले पनि बाहिर चाहिँ अरू दलहरू अलिकति चुपचापसँग बसेको देखिन्छ होइन, आन्दोलन पनि हामी के अहिले चुनाव पनि स्वीकार गर्छौँ, चुनाव पनि गर्नुपर्छ भन्ने कुरा लाग्छ, तर एमालेका नेताहरूले अहिले पनि केपी ओलीले चाहिँ स्वीकार गर्नुभएको छैन कि यो सरकार।
यसमा त म तपाईँलाई के भन्छु भने हेर्नुहोस्, छैन, यो गर्नु पनि हुँदैन, गर्नु पनि हुँदैन। त्यसको लागि पावर अप हामीले नै दिएको उहाँलाई, त्यो बुस्टअप हामीले नै गरेको। हाम्रो नेतालाई, सधैँ अध्यक्षलाई तपाईँले यो अध्यक्षको आफ्नो विल पावरले त्यतिसम्म हामीलाई सबैलाई ड्राइभ गर्न सक्नु भएको छ, त्यो फरक कुरा हो। तर नेताको हैसियतले हामी उहाँलाई अहिले पनि सपोर्ट गर्छौँ। अहिले पनि हामी त्यो कुरा उहाँलाई के भन्छौँ भने तपाईँले गर्नुभएको कुरा चाहिँ एकदम जायज छ, you are right, we are with you भन्ने कुरा त हामी अहिले पनि भन्छौँ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने अरू कुरा छोडिदिउँ, गत भाद्र 23 र 24 गतेलाई हेर्ने हो भने वास्तविक रूपमा देशका समग्र उद्यमी व्यवसायीहरू, राजनीतिकर्मीहरू, इभन तपाईँहरू जस्ता सञ्चारकर्मीहरू अथवा समग्र जनताहरू निकै नै भयको अवस्थामा बसिरहेको अवस्था थियो नि। त्यो ट्र्याकलाई फेरि पनि एउटा ट्र्याकमा, त्यो उसलाई, त्यो अवस्थालाई फेरि पनि ट्र्याकमा ल्याउनको लागि, निर्भयको अवस्था सृजना गर्नका लागि, लोकतन्त्रलाई पुनश्च पनि एउटा ट्र्याकमा ल्याउनका लागि नेकपा एमाले बाहेकको अरू कुनै राजनीतिक दलले यतिको लिड गर्न सक्ने अवस्था थियो त? कोही दल बाहिर गएर बोल्न सकेको अवस्था थिएन। त्यसैमा नेकपा एमालेका लिडर महेश बस्नेतले तपाईँको यतिको आफ्नो लिडरसिप त्यो कपेसिटी देखाएर उहाँले जुन हिसाबमा जनताका बिचमा जानुपर्छ, जनताको एउटा तपाईँको सार्वभौम निकाय हो नि, जनताबाट निर्वाचित सबैभन्दा जनताले एउटा सार्वभौम सत्ता, एउटा त्यो सर्वोच्च निकाय, जनताको निकाय जुन त्यो संसद अवैधानिक तरिकाले त्यसको विघटन गरियो, त्यो संस्थाको पुनर्स्थापनाका लागि जनताको लोकतन्त्र पुनश्च, जनताको लोकतन्त्र पुनश्च पनि जनताकै हितमा जाने गरिकन यो गतिविधि दिनका लागि जुन एउटा कसै न कसैले त स्पार्कको भूमिका त खेल्नु पर्यो, त्यो भूमिका त नेकपा एमाले निर्वाह गरेको हो नि। अहिले तपाईँहरू पुनश्च पनि फेरि यति निर्भयको अवस्थामा देश फर्किन सक्नु, अहिले फेरि देश लगभग लगभग पुनश्च पनि लयमा आएको जस्तो अवस्था छ।
हिजो आफू हुँदाखेरि होइन, बारम्बार चाहिँ दुई पटक केपी ओलीले चाहिँ संसद विघटन गर्न प्रयास गर्नुभएको तर असफल हुनुभयो होइन।
संसद विघटन गरेको हो।
हिजो आफू हुँदाखेरि चाहिँ गर्न सकिन्छ भन्ने कुरा, परिस्थिति आयो भने गर्न सकिन्छ भने त्यसलाई वैधानिक मान्ने, अहिले आफै आएर चाहिँ त्यसको चाहिँ नारा यसो दिने कि यो चाहिँ अवैधानिक छ भन्ने कुरा, यो त सुहाउँदो कुरा होइन नि त, बरु अन्य पार्टीले गर्दा सुहाउला।
वैधानिक र अवैधानिकको पनि होइन, वैधानिक र अवैधानिक पनि कसरी भयो भन्ने कुरा हो। जनताबाट अनुमोदित भएर गएको जनप्रतिनिधिलाई नै यो संविधानले देशको सर्वोच्च निकायमा हेर्न सक्दछ, अथवा प्रधानमन्त्री जनताबाट अनुमोदित भएर गएको संसद नै प्रधानमन्त्री हुन सक्ने कुरा हो नि। हाउस चल्न सकेन, हाउसले चाहिँ निर्देशित जिम्मेवारी चाहिँ अगाडि पुरा गर्न सकेन अथवा संसद ट्र्याकमा बढ्न सकेन भनेर चाहिँ संसदभित्रकै सदस्यबाट गरिएको त्यो संसद विघटनलाई अहिले आएर अवैधानिक तरिकाबाट संसदले परिकल्पनै, संविधानले परिकल्पना गर्न नसकेको व्यक्तिलाई चाहिँ एउटा विषम परिस्थितिको नाम दिएर बनाइएको प्रधानमन्त्रीले चाहिँ संसदलाई पूर्ण रूपमा चाहिँ त्यो अधिकार लगेर संसदलाई विघटन गरेर गर्न सक्ने कुरालाई एउटै जोड्न सकिन्छ र? त्यो त होइन नि त। केपी ओली जनताबाट निर्वाचित हुनुहुन्थ्यो। अहिलेको सुशीला कार्कीको सरकार कुन चाहिँ जनताबाट अनुमोदित भएको सरकार हो? यदि तपाईँले त्यसलाई जनता होइन, जेनजीले कुन चाहिँ जेनजीले भन्नुहुन्छ?
जनताले माग गरेर ल्याएको हो त, जेनजीले चाहिँ परिवर्तन गरेछु भनेर ल्याएको हो र त।
अहिले तपाईँ जेनजीकै मुद्दा पनि म हेर्छु, मैले एउटा सुन्ने गर्थेँ कता यो तराईको बर्मजियाको पेडा भने जस्तै यो चाहिँ सक्कली पेडा, यो चाहिँ नक्कली पेडा, असली बर्मजियाको पेडा, कुन चाहिँ हो त असली जेनजी? वास्तवमा किन लिडरसिप
त्यसको आन्दा केलाउँदै जाँदाखेरि धेरै पर पर जाला। तर हामीले यो कुरा गरौँ चाहिँ तपाईँ चुनाव हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ अथवा चाहिँ चुनाव हुँदैन पुनः संसद स्थापना हुन्छ भन्ने कुरा हुनुहुन्छ?
अहिले हेर्नुहोस्,
कतिपयले त अब चाहिँ बालेन शाह, रवि लामिछाने नयाँ शक्तिहरू चाहिँ एक ठाउँमा उभिन थाले, त्यसैको डरले पनि अब एमाले चाहिँ चुनावदेखि पछि भाग्दैछ, पुराना दलहरू चाहिँ भाग्दैछन् भन्छ।
म त उहाँहरूलाई शुभकामना दिन्छु, म त उहाँहरूलाई शुभकामना दिन्छु। यदि बालेन शाह, रवि लामिछाने लगायतका शक्तिहरू यदि एक हुन सक्नुहुन्छ भने मलाई लाग्दैन उहाँहरू एक हुन सक्नुहुन्छ भनेर। यद्यपि यदि उहाँहरू एक भएर यदि जनताले उहाँहरूलाई वैकल्पिक शक्तिका रूपमा देख्न सक्छ र उहाँहरूलाई पनि एउटा कसीमा उभ्याएर उहाँहरूलाई पनि टेस्ट गरौँ न भन्ने कुरा त यो टेस्ट नगरिसकेका त अवस्था होइन त, होइन? दिएको जिम्मेवारी चाहिँ पुरा गर्न नसक्ने र अहिले नै अर्को जिम्मेवारी म लिएर फेरि यसलाई चाहिँ गर्न सक्छु अथवा यसलाई चाहिँ म यहाँ पुर्याउन सक्छु भन्ने त्यो कुरा त जनताले पनि बुझेका होलान्। तर पनि उहाँहरूलाई शुभकामना छ, बालेनजी, रविजीहरू लगायतका साथीहरूलाई उहाँहरूलाई पनि शुभकामना छ। उहाँहरू पनि जनताका बिचमा त्यत्तिकै टेस्टेड हुने उहाँहरूको पनि अधिकार छ जति हाम्रो छ। हामी पनि आफ्ना मुद्दा लिएर जनताका बिचमा जान्छौँ, उहाँहरू पनि आउनुहुन्छ। यसमा जनतालाई छलछाम गर्न पाइँदैन, जनतालाई ढाँट्न पाइँदैन, होइन? एउटा सस्तो लोकप्रियता लिने नाममा तपाईँको कोही कतैबाट पनि प्ले नभइकन यदि फेयर रूपमा जनतालाई आफ्नो आइडियोलोजी दिउँ, जनतालाई आफ्नो विचार दिउँ, जनतालाई आफ्नो 5 वर्षको चाहिँ हामी यसरी जान्छौँ भन्ने कुराको चाहिँ उ गरौँ। किन त्यो पुस्ता, त्यतिको पुस्ता, त्यस्तो पुस्ता एमालेमा छैन र बालेन रवि जतिका नेताहरू एमालेमा त्यही पुस्ताका लिडरहरू छैनन्। हामी कहाँ उहाँहरूभन्दा कैयौँ अब्बल नेताहरू हुनुहुन्छ। मैले अघि पनि भने महेश बस्नेत, महेश बर्तौला, हाम्रै इभन जागरबाट कुरा गर्नुहुन्छ भने निरज आचार्य, चन्द्रप्रकाश गर्ती सिपी लगायतका युवा लिडरहरू हामी जाजरकोटमा कुरा गर्छौँ भने उहाँहरू जतिका लिडर त हामीसँग हुनुहुन्छ। बाहिर पनि हेर्नुहुन्छ भने देशमा अब्बल रूपमा युवामा नेतृत्व गर्न सक्ने नेतृत्व एमालेसँग पनि छ। त्यसैले हामी निर्वाचनमा जान उहाँहरूसँग संशय छैन। उहाँहरूको मिलनले अथवा उहाँहरूको एकताले पनि नेकपा एमालेलाई कुनै रूपमा असर गर्दैन, त्यसलाई हामीले संशय लिनुपर्ने।
अब जाँदा जाँदै अन्तिममा तपाईँले यो कुरा गरिदिनुहोस्, अब जाजरकोटबाट तपाईँको एमालेबाट तपाईँको पार्टीबाट उम्मेदवार चाहिँ को हुनुहुन्छ?
यो हेर्नुहोस्, यो त अब पार्टीको सरसल्लाह होला, पार्टीका साथीहरूको पनि इन्ट्रेस्टको, को को साथीहरू निर्वाचनमा आफूलाई अगाडि उभाउन चाहन्छ उहाँहरूको पनि अब अहिले हाम्रो त्यो सल्लाह भइसकेको अवस्था छैन। तर पनि हामी वर्तमान यो राजनीतिक परिदृश्य यसलाई यसको अनुसार यसलाई अनुसार नै हामी पनि नेकपा एमाले पनि अगाडि बढ्नुपर्छ। यसलाई मध्यनजर गर्दै यो परिवर्तनलाई हृदयङ्गम गर्दै नेकपा एमाले पनि अगाडि बढ्न सक्नुपर्छ। आफ्नो नेतृत्व त्यस्तै खालको चयन गरेर जो पनि नेकपा एमालेका तर्फबाट त्यहाँ प्रतिनिधित्व गर्नुहुन्छ, पक्कै पनि अहिलेको राजनीतिक परिवेशमा यो सबै कुरालाई चाहिँ नजरअन्दाज नगरिकन त्यस्तै खालको विकासको गतिहरू पक्र्ने गरिकन त्यस्तो खालको नेतृत्व हामी चयन गर्छौँ। अहिले नै यो पात्र त्यो पात्रभन्दा अलि हतार होला, अधिकांश साथीहरू चाहिँ त्यसमा इन्ट्रेस्ट देखाइरहेको अवस्था छ। त्यसैले राम्रै साथी आउनुहुन्छ, जो पनि आउनुहुन्छ त्यसमा राम्रो साथी।
हस्, धन्यवाद समयको लागि।
धन्यवाद।